धान नेपालीहरूको प्रमुख खाद्यान्न हो। नेपाल अधिराज्यको कुल 15,06,340 हेक्टर भूमिमा यसको खेती गरिन्छ भने उत्पादन 36,04,860 मेट्रिक टन छ र सरदर उत्पादकत्व 2.417 टन प्रति हेक्टर आँकिएको छ। हाम्रो देशमा धानको खेती 75 जिल्लामध्ये 1-2 जिल्ला बाहेक अरू सबै ठाउँमा हुन्छ। देशको कुल गार्हस्थ्य उत्पादनको ठूलो अंश यसै धान बालीबाट प्राप्त हुने गरेको छ। धान खेतीका लागि पानी अति नै आवश्यक मानिए तापनि कुल धान खेतीको 21% क्षेत्रफल भूमिमा सिँचाइ सुविधा पुगेको देखिन्छ र 9% जति भूमिमा घैया धानको खेती हुने गरेको आँकडाहरूले देखाउँदछ भने धान खेती हुने 61% क्षेत्रफल आकाशे पानीमा निर्भर रहने गरेको छ। धान खेतीका लागि प्राङ्गारिक पदार्थ धेरै भएको, पानी जमाएर राख्न सकिने दोमट र चिम्टाइलो माटो उत्तम मानिन्छ। तराई र भित्री मधेस क्षेत्रमा धान रोप्ने जग्गामा करिब 50-60 दिन अगाडि ढैँचाको बिउ छरी फूल फुल्ने अवस्थामा सोही खेतमा पल्टाई कुहाएर माटोको मलिलोपना बढाउन सकिन्छ। धानको ब्याड राख्नका लागि राम्रो मलिलो जग्गाको छनौट गर्नुपर्दछ र साथै सजिलोसँग पानी पटाउन सकिने र बढी भएको पानी निकास गर्न सकिने जमिन छानी बिउ राख्नुपर्दछ। ब्याड तयार गर्नका लागि माटो राम्रोसँग खनजोत गरी झारपात हटाई डल्ला फोरी बुरबुराउँदो बनाउनुको अतिरिक्त ब्याडमा युरिया वा एमोनियम सल्फेट बिउ छर्नुभन्दा पहिले नै छरी माटोमा मिलाउनु पर्दछ। साधारणतया धान लगाइने कुल क्षेत्रफलको 20 भागमा धान खेती गर्नका लागि यसको एक भाग जमिनमा ब्याड राख्नु पर्दछ। अर्थात् 20 रोपनीमा धान खेती गर्नका लागि एक रोपनी जमिनमा धानको बिउ राख्नु पर्दछ। पानीको राम्रो सुविधा भएको ठाउँमा धुले ब्याड नै फाइदाजनक मानिएको छ भने असिञ्चित क्षेत्रका लागि हिले ब्याड राख्नु उचित हुन्छ। ब्याडको बनोट तराई र पहाडी क्षेत्रमा केही भिन्न प्रकारले सिफारिस गरिएको छ तापनि साधारणतया चौडाइ 1.25 र लम्बाइ 8 मिटर र उचाइ 12 सेन्टिमिटरको धानको ब्याड बनाउन सकिन्छ। धान खेतीका लागि गहिरो खनजोत गरी रोप्नु अगाडि पानी जमाई राम्रो गरी हिल्याउनुको साथै पाटा लगाई सम्याउनु आवश्यक छ। धान रोप्ने जमिनमा सड्ने किसिमको ठुटो आदि छ भने पानी लगाई सडाउनु पर्दछ। यदि त्यस्तो अवस्था छैन भने धान बाली भन्दा पहिले लगाइएको गहुँ र मकै बालीका ठुटाहरू केलाएर बाहिर फाल्नु पर्दछ। धान बालीका लागि मलको मात्रा निर्धारण गर्ने कार्य धेरै कुराहरूमा निर्भर गर्दछ। तथापि साधारणतया सिञ्चित क्षेत्रको लागि 100, 30, 30 र असिञ्चित क्षेत्रको लागि 60, 20, 20 केजी प्रति हेक्टरका दरले नाइट्रोजन, फस्फोरस र पोटास तत्त्व मल खादको रूपमा दिनुपर्दछ। धान खेतमा मल प्रयोग गर्दा फस्फोरस र पोटास तत्त्वयुक्त मल पूरा मात्रामा र नाइट्रोजनयुक्त मलको आधा भाग पछि गरिने टप ड्रेसिङका लागि छुट्याई नाइट्रोजनको आधा भाग धान रोप्नुभन्दा पहिले हिल्याउने समयमा छर्नु पर्दछ। धान बालीबाट बढी उत्पादन लिनका लागि विभिन्न आबहावा, भौगोलिक क्षेत्र तथा आफ्नो ठाउँको बाली प्रणालीमा मिल्ने उपयुक्त उन्नत जातको छनौट गर्नुपर्दछ। तराईका लागि सिफारिस भएका जातहरू: मध्य पहाडका लागि सिफारिस जातहरू। त्यसैगरी उच्च पहाडी क्षेत्रका लागि माछापुच्छ्रे 3 र पालुङ जातिका धान सिफारिस गरिएको छ। धान रोपाइँ गर्ने खेतमा 2 देखि 3 सेन्टिमिटर पानी जमाए पुग्दछ। धान खेतीमा बढी पानी भएमा बेर्ना डुबेर मर्ने वा पातहरू पानीमा तैरी ओइलाएर जाने सम्भावना रहन्छ। सोही अनुरूप 130 दिनभित्र पाक्ने जातको धानको बेर्ना बिउ छरेको 21 देखि 25 दिनको उमेरमा रोप्न सकिन्छ भने धान पाक्न 130 दिनभन्दा बढी लाग्ने धानको जातको बेर्नाको उमेर 35 देखि 40 दिनसम्मको भएमा पनि उत्पादनमा असर गर्दैन। अन्यथा बेर्नाको उमेर बढी भएमा धान ढिला गरी सर्ने, गाँज कम आई उत्पादनमा समेत कमी हुन्छ। धानको रोपाइँ गर्दा हरेक ठाउँमा 2 देखि 3 वटा बेर्ना सार्नु पर्दछ। चैते वा भदैया धानको लागि हारको दूरी 20 सेन्टिमिटर र बेर्नाको दूरी 10 सेन्टिमिटर कायम गर्नुपर्दछ भने वर्षे वा अगहनी धानमा हारको दूरी 20 सेन्टिमिटर, बेर्नाको दूरी 15 सेन्टिमिटरको फरकमा रोपाइँ गर्नुपर्दछ। बेर्नालाई जमिन मुनि 1.5 देखि 3 सेन्टिमिटर गहिराईमा रोप्नुपर्दछ भने यो भन्दा बढी गहिराईमा बिउ रोप्दा बेर्ना सर्न र गाँज आउन समेत ढिला हुनुका साथै उब्जनी समेत कम हुन्छ। धान रोपाइँ गरेदेखि नपाकुन्जेलसम्म धान खेतमा पानी रहनु आवश्यक छ। यसबाट झार नियन्त्रणमा समेत सहयोग पुग्दछ। खास गरी धानको बाला निस्कने समयमा खेतमा पानी रहन अति नै आवश्यक हुन्छ भने धान काट्नु 8 देखि 10 दिन अगावै धान खेतमा पानी सुकाइदिनु पर्दछ। खास गरी असिंचित क्षेत्रमा पानीको व्यवस्था राम्रो नहुनुको कारणबाट धान खेतमा झारपातको समस्या बढी हुन्छ। झारपातलाई विभिन्न विषादीबाट नियन्त्रण वा मानिसद्वारा गोडमेल गर्दा कुन चाहिँ तरिका आर्थिक तवरले लाभप्रद हुन्छ, सोही तरिका अपनाउनु बेस हुन्छ। धान बालीमा पतेरो, गबारो, ढुङ्ग्रे किरा, काँडेदार किरा वा हिस्पा, फड्के किरा, रिठ्ठे किरा, धोक्रे किरा, फौजी किरा, पात बेरुवा, फट्याङ्ग्रा, मिलिबग, ट्वाटी किरा आदिले बालीको विभिन्न समयमा बालीलाई नोक्सान पुर्याउँदछ भने धान बालीमा रोगको प्रकोप हेरी सिफारिस अनुसारको विषादी छर्कनु पर्दछ। त्यसैगरी धान बालीको विभिन्न अवस्थामा ब्लास्ट, खैरो थोप्ले, सिथ ब्लाइट आदि रोग लाग्दछ। त्यसको लागि रोगको प्रकोप अनुसार सिफारिस अनुसारको विषादी प्रयोग गर्नुपर्दछ। साधारणतया धानको बाला निस्केको 30 देखि 35 दिनभित्र धान पूर्णतया पाक्ने हुँदा यस समयमा धानको कटानी गर्नुपर्दछ। यसबेला काटेको धानको बिउको उम्रने शक्ति उच्चतम हुन्छ र यस समयमा धानमा 25% चिस्यान रहन्छ। हाल सिफारिस भएका कतिपय धानका उन्नत जातहरू धान पाकिसक्दा पनि पातहरू हरियो नै रहन्छन्। यी जातहरूका धान पाकिसकेपछि पनि नकाटी खेतमा रहँदाको समयमा पानी पर्यो भने धान बोटमा नै उम्री यसको गुणस्तरको ह्रास हुन्छ। धान पाकेपछि तुरुन्त कटानी गर्नुपर्छ, अन्यथा चरा, मुसा वा असिना पानीले नोक्सान गर्न सक्दछ। जब 85% धानका गेडाहरू पराल जस्तो हलुका पहेँलो रङमा परिणत भइसकेपछि धान काट्नुपर्छ। काट्ने बेलामा धानको गेडाहरू सफा, पुष्ट र कडा भइसकेको हुन्छ।
कटानी गर्दा हँसियाले जतनपूर्वक काट्नु पर्दछ र काटेको धानलाई पातलो निहान हार लाएर खेतमा 4-5 दिनसम्म सुकाई मुठा बाँधेर खलोमा ल्याउनुका साथै मुसा लाग्ने भएछ भने कटानी गरेर तुरुन्त खलोमा ल्याउनुपर्छ। अन्न तयार भइसकेपछि पनि कटानी, चुटानी, भण्डारणको क्रममा छरिएर झरेर नोक्सान हुने अन्नको प्रतिशतमा मात्र केही कम गर्नु पनि अन्न उत्पादन गरे सरह मानिन्छ। खलोमा धानको मुठालाई भुइँमा पिटेर धान झारिन्छ वा यस कार्यका लागि धान चुट्ने मेसिन पेडी थ्रेसर पनि प्रयोग गर्न सकिन्छ। यस समयमा परालमा बाँकी धान झार्नका लागि गोरुद्वारा दाइँ गर्ने प्रचलन हाम्रा पहाड र तराईहरूमा अद्यापि रहेको छ। यसपछि धानमा रहेको भुस र धुलो उडाउनका लागि नाङ्लो र हम्केर धानलाई सफा गरिन्छ। यसपछि 5-6 घाम राम्ररी सुकाएपछि धानको भण्डारण गरिन्छ। सुरक्षित भण्डारणको लागि धानमा चिस्यानको मात्रा 12% भन्दा कम गरी बिउको लागि राखिने बाहेक निजी उपयोगको लागि चोयाको भकारीमा धान भण्डारण गर्नु उपयुक्त हुन्छ। धान भण्डारण गर्नु हप्ता दिन अगाडि भकारी बाँधेर गोबर माटोले पिँधमा र प्वाल परेको ठाउँमा लिप्नु पर्दछ भने यस कार्यका लागि तोरी वा सरसौँको पिनाको प्रयोग गर्न सकिन्छ भने भकारीभित्र र छेउछाउमा प्लास्टिक बिछ्याएमा लिपेको भन्दा सुरक्षित र घुन पुत्ला आदिको नियन्त्रण हुन्छ। भकारीमा धान राखेपछि प्लास्टिक अथवा परालले माथिबाट राम्ररी छोपिदिनु राम्रो हुन्छ। बिउको लागि मात्र प्रयोग गरिने धानलाई छुट्टै गाग्रो, घ्याम्पो वा ड्रममा राखेर त्यसमा 5% को मालाथियन धुलो 2 ग्राम अर्थात् 1 चिया चम्चा प्रति किलो बिउको हिसाबले औषधि राखेर भण्डारण गर्नुपर्दछ। समग्रमा धान खेतीबाट प्राप्त हुने चामल नेपालीको प्रमुख खाद्यान्न भएको कारणले पनि हामीले धान खेतीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नका लागि परम्परागत धान उत्पादन प्रविधिलाई त्यागी यसमा वैज्ञानिकरण गर्नु आवश्यक छ भने उत्पादन भइसकेको अन्न बचावटका उपायहरूलाई पनि क्रमशः अँगाल्दै जानु आजको आवश्यकता भएको छ।